नेपालमा यताउति सबैतिर सुनिराखेको हुन्छ कि मान्छेहरू हिँड्दाखेरि यदि बिरालोले बाटो काट्यो भने त्यो चाहिँ अलक्षण हो अरे कि केही न केही नराम्रै घटना घट्छ, त्यो दिन बिग्रिन्छ भन्ने चाहिँ आम नागरिकको मानसिकता रहेको छ। तर के वास्तवमै त्यस्तो हो त? तपाईँ हिँड्दै गर्दा अथवा कुनै सवारी साधन चलाएर हिँडिरहनु भएको छ भने अगाडिबाट बिरालोले बाटो काटिदियो भने कहाँ त्यसको कनेक्सन कहाँ गएर जोडिन्छ कि त्यो तपाईँको किस्मतसँग त्यसले इन्टरभेन गरिरहेको हुन्छ। हुन त बटरफ्लाई इफेक्ट भन्ने एउटा छ। संसारको कुनै एउटा कुनामा बटरफ्लाई एउटा पुतलीले चाहिँ पखेटा फटफट गर्दाखेरि संसारको अर्कै कुनामा ठुलो भूकम्प पनि आइरहेको हुनसक्छ भनेर एउटा बटरफ्लाई इफेक्टले भन्छ। त्यसो भनियो भने त इन्डाइरेक्टली हरेक कुरो कनेक्टेड हुन्छ। जस्तै तपाईँ सवारी साधन लिएर हिँडिरहनु भएको छ, कसैले बिच बाटोमा गएर रोकेर मलाई लगिदिनु भनेर लिफ्ट दिनुपर्ने अवस्था आयो भने अब तपाईँको मात्रै आफ्नो भाग्य, आफ्नो फेटले मात्र त्यहाँ काम गर्दैन कि अब अर्कोको फेट पनि त्यहाँ जोडियो। किनभने बाइकमा अथवा गाडीमा त्यो नयाँ व्यक्तिलाई राखिसकेपछि उसको भाग्य पनि तपाईँको भाग्य सँगसँगै इन्टरफेयर गरिरहेको हुन्छ, इन्टरमिङ्गल गरिरहेको हुन्छ र तपाईँको मात्रै कुराले त्यहाँ हुँदैन। उसले त्यहाँ बान्ता गरिदिन सक्छ, तपाईँको दिन खराब हुन सक्ला। अब बाइकमा बसेको छ भने धेरै धेरै हल्लिएर चाहिँ बाइक पल्टिन सक्ला। उसको एक्टिभिटी, उसको किस्मतले गर्दाखेरि तपाईँको फेट अथवा फ्युचर पनि डिटरमाइन भइरहेको हुन सक्ने अवस्था चाहिँ हुन्छ। त्यो भनेको बिरालोलाई मात्र किन दोष दिनु पर्यो? हरेक चिज बाटो काटिरहँदाखेरि तपाईँको गाडीको चक्कामुनि नै आएर ठोकियो भने त्यो एक्सिडेन्ट भइ नै हाल्यो। तर यदि स्वतन्त्र रूपमा ऊ कतै गइरहेको छ शिकार खेल्न, कुनै घर गइरहेको छ, आफ्नो कुनै बाटो परेर बाटोको बाटो क्रस गरिएको छ भने त्यसको खासै तादात्म्यता, इन्टरकनेक्सन चाहिँ वास्तवमै हुँदैन। तर मान्छेहरूले के गर्ने गरेका छन् भन्दा न्याउरी मुसो, बिरालो, यी यावत चिजहरूलाई चाहिँ यसले बाटो काटेपछि मेरो दिन खराब हुन्छ भनेर भनिरहेका हुन्छन्। त्यो केवल उनीहरूको अन्डर कन्फिडेन्स के, उनीहरूसँग कन्फिडेन्स नै छैन। आजको दिन बन्ला, त्यहाँ गएर मैले राम्रो पर्फर्मेन्स गर्छु अथवा आज जसरी पनि त्यो काम निम्ट्याउँछु भनेर ऊ हिँडिरहेको हुँदैन। कता कता उसलाई चाहिँ एउटा लो कन्फिडेन्सको भाव भइरहेको हुन्छ र केही न केही चिजलाई ब्लेम लगाउन पाए हुन्थ्यो भन्ने किसिमको टेन्डेन्सी भएको कारणले गर्दाखेरि केही चिज आयो भने उसले तुरुन्त फलानोले गर्दा, तिलानोले गर्दा यस्तो भएको भनेर ब्लेम लगाउने गरेका हुन्छ। नत्र भने मान्छेहरूको दैनिक जीवनहरू भनेको 50% कामहरू सक्सेस भइरहेका हुन्छन् भने 50% अरू कामहरू फेल भइरहेका हुन्छ। र जब जुन दिन चाहिँ बिरालोले बाटो काटेको हुन्छ, 50% फेल भएका कुराहरू हामी दिमागमा स्मरण गर्छौँ र यो कुरो पनि बिरालोले बाटो काटेर बिग्रिएको हो, अर्को कुरो पनि बिरालोले बाटो काटेर बिग्रिएको हो भनेर चाहिँ त्यसलाई केलाई केलाई हामीले जुन परापूर्वकालदेखि चलिआएको मिथलाई झन् स्ट्रङ बनाएर झन् बिलिभ गर्न थाल्छौँ र यो कुरा अरूलाई पनि सेयर गर्छौँ, अरू पनि पत्याउँछन् र अरूलाई पनि त्यस्तै लाग्न थाल्छ। तर त्यो दिनमा 50% कामहरू सफल पनि त भएका हुन्छन्। त्यो सफलतालाई चाहिँ हामीले त्यो बिरालोले बाटो काटेकोसँग लगेर जोड्दैनौँ, किनभने त्यो सफलता चाहिँ आफैले गर्दा गरेको हो भन्ने किसिमको हामीलाई परिरहेको हुन्छ र त्यही अनुसार हामी गर्छौँ। तर बिरालोले बाटो नकाटेको दिन पनि 50% कामहरू त बिग्रिरहेकै हुन्छौँ, तर त्यो हामी याद गर्दैनौँ। किन अनि बाटो हिँड्दै गर्दाखेरि चाहिँ एउटा खाली गाग्रो देखाएर चाहिँ मान्छे आयो भने ल खाली गाग्रो अथवा क्यान देखियो, अब आजको दिन खराब हुन्छ भनेर त्यही कुरोलाई फेरि हामीले के छ भन्दाखेरि आफ्नो फेलियरसँग आफ्नो नराम्रो घटनाहरूलाई त्यहाँ लगेर इन्टरकनेक्ट गरिदिन्छौँ र यो सम्पूर्ण कुरा त्यो कारणले गर्दाखेरि भयो, खाली गाग्रो देखेर भएको हो भन्ने चलन छ। तर वास्तवमा खाली गाग्रो बोक्ने मान्छे, खाली गाग्रो बोक्ने एउटा एक्टिभिटी, उसको समय भएर ऊ पानी लिनको लागि धारामा गइरहेको हुन्छ, हाम्रो समय भएर अफिसमा अथवा कुनै ठाउँमा हिँडिरहेका हुन्छन्। त्यो कुन दुइटाको घटना सम्बन्धित हुँदै हुँदैन। जब जब हामी आफ्नै काबिलियतीमा, आफ्नै क्षमता र एनर्जीमा विश्वास गर्न छोड्छौँ, तब तब यस्तो अन्धविश्वासले जरा गाड्न थाल्दछ। आफूलाई धेरै असफलता आउनु भनेको त्यो चाहिँ नि कुनै न कुनै चिजले अलक्षिणी लगाएर हो भनेर हामी अन्त्यमा निर्णय गर्न पुग्दछौँ। तर वास्तवमा त्यस्तो हुँदैन। हामीले अरू चिजलाई त सुधार्न सक्दैनौँ, आफूले आफैलाई चाहिँ सुधार्न सक्दछौँ नि त। आफ्नो सोचलाई सकारात्मक बनाउन सक्छौँ, आफ्नो चिन्तनलाई पोजिटिभ बनाउन सक्छौँ, आफ्नो इनर्जीलाई रिभाइभ, रिफ्रेस गर्न सक्छौँ। त्यो कुराहरू गऱ्यो भने यस्तो अन्धविश्वासले बिस्तारै बिस्तारै कम महत्त्व राख्न थाल्दछ र सफलता र असफलता भनेको कुनै एउटा मान्छेमै निहित हुन्छ, अर्को चिजलाई दोष लगाइरहनु पर्ने आवश्यकता छैन भन्ने कुरो बलियो बलियो हुँदै जान्छ।